Hello, good morning everyone. ल आज पनि म नयाँ भ्लग लिएर आएको छु। हेरेर साथ दिनुहोला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। आजबाट चाहिँ म नयाँ भ्लग लिएको छु। यहाँ चाहिँ आज पाडो देखाउँदा गइरहेको छु। पाडो यहाँ बसिरहेको छ। यसले चाहिँ अब दुध खाँदैछ, दुहुने हो यसलाई लगेर। यसले दुध खानुपर्छ पहिला, अनि त्यसपछि लगेर भैँसीले पगार दिइसकेपछि दुध दिन्छ। गाउँमा बस्ने साथीहरूलाई सबैलाई नै थाहा छ यो कुरा। गाडीहरू पानी परेपछि जाँदैछन् गाडीहरू चाहिँ। धेरै दिनपछि पानी रोकिएको छ, सफा भएको छ मौसम। अझै कुहिरो त लागिरहेको छ। यी गाउँघर हो, यो गाउँघर यस्तो रमाइलो छ। अनि यता चाहिँ भैँसी दुहुने बेला भएको छ। भकरा भन्छ, भकरा सोध्ने बेला भएको छ। आमाले भकरा सोधिराख्नु भएको छ। यो भैँसीको स्याहार गर्नुपर्छ। यो चाहिँ भैँसी भयो, यस्तो राम्रो छ।
आयो बाबु
आमाले चाहिँ भैँसीलाई गाली गरिराख्नु भएको छ खुट्टा नछोडिदिएर। त्यो दिशा चाहिँ फाल्नुपर्ने हुन्छ। पुच्छर हल्लाइरहेको छ। यही भैँसी हो दुहुनो, यसलाई दुहुनुपर्छ। दुहेपछि दुध दिन्छ, पाडालाई पनि दिन्छ। हेलो गाइज, ख्याल गर्नुहोस् है,
ए
ख्याल गर्नुहोस्। कुखुराहरू छ,
अलि त छ क्या, म यहाँ बोलाउन भनेको त।
पाडा छ यहाँ, बाख्रा छ। सब्जीहरूको लागि त्यस्तै राम्रो छ। यहाँ आमा चाहिँ भित्र जान लाउनु भएको छ। सब्जीहरू छ चाहिँ। ए फर्सी गमन्ता गाउँको भाइरल तरकारी। तोडौँ तोडौँ। त्यो चाहिँ बाँस हो गाइज, गाउँघरको बाँस यस्तो हुन्छ। टोइलेट, यो चाहिँ भाङ भन्छ, अब नेपालमा ब्यान छ। गाउँघर है गाइजहरू, यही घरको भ्लग गराइरहेको छु। बाख्राले चाहिँ अब घाँस खाने बेला भएको छ, भोकाइरहेको छ। के भन्छ खै, भोकाएर मुख चलाइरहन्छ क्या बाख्राले। यो फर्सी, गाउँघरको फर्सी, यसलाई चाहिँ लोरे भन्छ, जहाँ पाइन्छ लोरे। खोरबाट बाख्राको खोर यस्तो छ। आयो हेलो हेलो हाई भन हाई, सबैलाई हाई भन्देऊ त गाइज। ओ हेरे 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 हेरे, कति रमाइलो। आहा, गाउँघर रमाइलो छ जे होस्। भैँसीहरू त्यहीँ छ, कुखुराहरू, भैँसी कुखुराहरू। बा कता जानुभयो आमा?
ए बा घाँस खन्नु गयो होला नबिए परलाई
ए खेत्रा धान रोप्ने।
धान रोप्नु जाऊ कि उता सर्दैन कि बरै जिउ क्या भनेर मारे बोललाई।
फुल यो फुल होला पाडालाई। हेलो हेलो, राम्रो हुन्छन् क्या बच्चाहरू त। हेलो, ए लाइट त यस्तोमा रहेछ, लाइट त्यहाँ रहेछ। दिन्छ दिन्छ। हेलो पाडो, हाई भनिदेऊ हाई। ए सानो मान्छे, ओ ल आशीर्वाद लिएको हान्न खोज्छ अझ। जोस हुन्छ नि यो बेलामा त। बलियो गराउन छ नि त ज्यानलाई। ए जित्यो मलाई, जित्यो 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 जित्यो, ए जित्यो है मलाई, पाडाले जित्यो गाइस। ए पाडा बस्ने घर हो है यो चाहिँ, पाडा बस्ने घर हो। पाडाले जित्छ, मलाई जित्छ। ठेका हो, ठेकी भन्छ। मही पार्नको लागि प्रयोग गर्ने ठेकी हो। मही पारेर यो सफा गर्न राखेको हो, काठको ठेकी हो। यस्तो राम्रो छ यो प्राय। ल है गाइजहरू आउनुहोस्, लोकल कुखुरा छ गाउँभरि खानको लागि बर्खाको बेला। लोहोरो सिलौटो भन्छ हाम्रो त्यो चाहिँ, तपाईँको रोटी हुन्छ, मसला पिस्नको लागि हो यो लोहोरो सिलौटो हो। यस्तोमा हो पिस्ने गाउँघरमा। यसले पनि एक्सर्साइज बहुतै गराउँछ। मकैबारी गाइज, सुन्तला मकैबारी दर्याम दर्याम भन्ने थाहा छ होला नि गीत, यही हो। हरियो मकै कर्याम कर्याम।
मकैहरू अब पोलेर खाने बेला हुन लागेको छ, घोगा हालिसकेको छ। अब यो केही हप्तामा पोलेर खान योग्य हुन्छ। त्यो सुन्तलाको रुख हो। अनि हामी यसो दुध लिन आएको घरमा, दुध लिन आएको बेलामा भ्लग गरौँ है भन्ने जोस चल्यो। ए कुहिरो लागेको छ धकमक्क। लेखका हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, पढ्न र लेख्न दुःख छ। यस्तो छ गाउँघरमा, गाह्रै छ जे होस्, कुहिरो लागेको छ।
यो त मल हुन्छ ल।
मल हुन्छ पच्दै गयो भने। ए यहाँ चाहिँ नयाँ घर पनि ए अरू आयो के यति यति आयो, अहिले कट गर्छु।
गर्यौ तिमीले कटमा।
किन नगर्ने र, गर्ने हो।
गऱ्यो।
ट्रिम गर्न मिल्छ क्या, ट्रिम। पाडो चाहिँ गराएको है, भोक लागेर पाडो गराएको छ। उहीँ गरेर कहाँ छ गाइस पाडो देखाइदिउँ। ए त्यहीँ छ पाडो, हेर्ने हो गाइस हाम्रो घरको।
टाढो हेर्ने, टाढो हेर्न जाऊ।
ए पाडोले दुध खान मम्मी खोजिरहेको छ के, आमा खोजिरहेको छ। ए मलाई देख्यो देख्यो देख्यो, त आएर छिटो फुकाइदियो भने क्या कहाँ। ऊ गाइस पाडोले हेरिरह, भोक लाग्यो होला नि। 6 मिनट झन्डै भयो। नयाँ घर बनिरहेको छ। यो आँसी गाई चाहिँ किन यस्तो भएछ, यो आँसी यस्तो भएछ त, यो त आँसी झरेछ, झऱ्यो क्या।
बाँकी हो।
हँसिया आँसी भन्छ, हँसिया हँसिया आँसी छ। यसरी यो दुध पगार्ने, सुरुमा खानाको लागि रेडी बनाउँछ, दुध पगार्छ, त्यसपछि बल्ल यसलाई झिकिदिने, दुध आउने आउने बेलामा चाहिँ झिकिदिने, अनि त्यसपछि यसलाई तडपाएर राख्ने एकछिन, अनि बल्ल गराउने। त्यसपछि दुहुने, दुहुनेपछि एउटा थुन चाहिँ यसको लागि रहन्छ अनि छोडिदिने। यस्तो सिस्टम हुन्छ गाउँघरमा। घाँस दिएर भुलाउने, भैँसीलाई चाहिँ बाफ दिएर भुलाउने हो। यो खाइरह।
के होइन।
नन कपिराइट ट्युन राख्नु पर्ला यसमा चाहिँ, अझ भोइस भरेर नन कपिराइट ट्युन राखेर देखाउनु पर्ला। त्यस्तो नराम्रो चाहिँ छैन, भैँसी पनि राम्रो छ। अबलाई चाहिँ एकछिनमा छुट्याउनु पर्ने हुन्छ।
भयो।
अब यसलाई यता बाँडिदिने एकछिनलाई, अब त्यहाँ एकछिन तडपाएर राख्ने अनि यता लिएर दुहुने, त्यसलाई चाहिँ राख्ने अनि घाँस हाल्नु पर्यो। मल छेकेको यो चाहिँ कुन्तेले चाहिँ घाँस खान थालिरहेको छ, घाँस खान नि सुरु गरेछ। कुन्तेले चाहिँ घाँस खान पनि थालेछ है, दुध खान खाँदै। धेरै भएन, एक महिनाको भइसक्यो। त्यसले पाडोले घाँस खान थालिसक्यो। मलाई हेरेर। आज चाहिँ टोटल्ली मैले गाउँघरमा भैँसीको दुध कसरी दुहुने भन्ने कुरा देखाइरहेको छु। यी यसरी दुहुने हो गाउँघरमा। पहिला पाडो छोड्ने अनि बगार्न लगाउने, त्यसपछि पाडोलाई फेरि छुट्याएर राख्ने अनि दुध दुहुने। एउटा दुध चाहिँ पुरै पाडाको लागि राखिन्छ र बाँकी पछि छोडिदिने, अनि दिनभरि दुध खान्छ अनि फेरि बाँधिदिने, फेरि साँझतिर छोडिदिने। यसरी नै दिनमा दुई पटक दुध दुहुने हुन्छ, साँझ बिहान। यो चाहिँ लैनो भैँसी हो, बल्ल एक महिना भएको छ ब्याएको। ए गाउँघरमा दुध चाहिँ यसरी दुहिन्छ। अहिले मैले दुध दुहेर खरी बनाएको पनि देखाउने छु, हेर्दै जानु होला। यो चाहिँ आमाको माया कति छ। कुहिरो लागेको छ लपक्कै। यो तार चाहिँ यहाँ अलि नजिक नजिक रहेछ, यो हटाउनु पर्ने भएको रहेछ। यहाँबाट तारबाट बिजुली गएको छ, यो नाङ्गो तार छ। यो चाहिँ मैले सुझाव दिएको छु, छिटो बनाउनु पर्छ। पकाउन लगाइराख्नु भएको छ आमाले।
के अरे खाना बनाएर नास्ता बनाउनु भएको?
हाम्रो पनि तावा नभएको बेला सजिलो हुन्थ्यो नि, यस्तो जान्न पाए त। गहुँको पिठोको हो, आटाको?
आँटा।
ए अँ त नि, अँ के पाक्छ होला क्या राम्ररी त्यसमा त नि। फेरि आगोमा हाल्नु पऱ्यो नि, भुङ्ग्रोमा।
यो टाइमा।
हजुर टाइमा।
टाइमा पोल्ने।
ए बेडुलो है गाइस, यो बख्याक हो, मगर भाषामा बख्याक भन्दो रहेछ। यसमा चाहिँ बेडुलो भन्छ, यो खान मिठो हुन्छ। ल हुन्छ यहाँ यो अस्ति नै देखाइरहेको छु के अरे। अनि गाइस एउटा देखाउनै बाँकी छ कि, यो चाहिँ नर्सरी, सुन्तलाको नर्सरी हो। सुन्तला र कागतीको नर्सरी बनेको छ। यस्तो राम्रो चाहिएमा सम्पर्क गर्नुहोला। यहाँ चाहिँ एकदम गाउँका चाहिँ मान्छेहरू व्यावसायिक भएका छन्, व्यावसायिक तरिकाले फलफुल खेती गरेको छ। यो गाउँलाई चाहिँ सुन्तला जोन, सुन्तलाकै राजधानी भने पनि हुन्छ। यस्तो राम्रो सुन्तला हुन्छ नि, एक घरबाटै वर्षमा सिजनमा चाहिँ 2-3 लाखदेखि मिनिमम 2-3 लाख कमाउने गरेका पाइन्छ सुन्तलाबाट। एकदम राम्रो छ सुन्तला खेती। पाडो लैन्छ कि भनेर तर्से, फुवा फुवा गरेको मलाई। खा खा, आफूले खा, आफूले खानु पऱ्यो नि घाँस। कता हिँड्नुभयो म्याडम? ए नमस्कार। ए हो, अँ आउनुभयो। किन हल्ला खुट्टा खाँदै खाँदै। अच्छा त्यो अप्ठ्यारो गरेर बस्ने होइन नि।
किन हम्के? अच्छा।
मिल्याछ अलि दबाई लाउँदा लाउँदै।
ए, अलि उस भएछ।
भयो।
ए, कहाँ छ लानु?
उस कहाँ राखेँ मैले राखेको?
ए,
ल्याउ त ल्याउ।
घिउ बनाउनुहुन्छ नि आमा है?
ए, घिउ त नानी खसा आजकल कलिलो दुधको घिउ लाग्दैन।
अझै।
ए।
त्यही पनि हो, त्यही त दाइ बितेछ अरे भाइ, त्यो त खुवाउन लान भनेर। ए, त्यहाँ यताको चलन नराम्रो छ, मासु लाने चलन मेलामा।
भाले भाले हो, भाले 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 भाले। अब चाहिँ हामी दुध लिएर अब फर्किने बाटोको गाउँघरी फुल फुल छ यता। गाइस, दुध लिएर अब फर्केको, दुध लिएर फर्केको हामी चाहिँ।
ए गाइज,
अब के गर्नु, खानु पर्यो, दुध चाहिँ खानु पर्यो, अरू चाहिँ खानु भएन। ल, दुध लिएर फर्केको। अब ल, आजलाई चाहिँ यति नै भ्लग। अब टाटा बाई बाई गर्ने बेला भयो। ल, सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला। अझै पनि राम्रो लाग्छ भने कमेन्ट गर्नु होला। अर्को अर्को पार्ट पनि लिएर आउनेछु।
सब्सक्राइब गर्नु होला।
च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। ल, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू कमेन्ट मार्फत दिनु होला। Bye guys.